यता रोडमा हिँड्दाखेरि अब कतिपय ठाउँमा नयाँ परिवर्तन भएको हुन्छ, बनाउँदाखेरि ढल खनेको हुन्छ, नाली बनाएको हुन्छ। पुरानो बाटो जस्तै हिँड्दै गएपछि त्यो नयाँ बनाएको ठाउँमा पहिलाको जस्तै याद गरेर हिँडिन्छ। त्यसपछि त्यो तपाईँको नयाँ केही बनाउँदैछ भने त्यसमा खस्ने डर हुन्छ, त्यस्तो हुन्छ यात्रामा होइन। अनि गाडीमा पनि तपाईँको गाडी कसै कुनैले त रोक्छ नि, कुनैले त अब अपाङ्ग सिट छोड्नुपर्छ अथवा छुट गर्नुपर्छ भने त्यति रोक्न मान्दैन, प्याक छ भनेर लिन्छ, कसले के भन्छ। अब कहिलेकाहीँ यस्तो रुखहरू हुन्छ त्यो अनि बोट बिरुवा रोपेको त्यसमा ठोकिने सम्भावना हुन्छ। कहिलेकाहीँ त्यो बाटोहरू नयाँ केही सामान ल्याएर त्यहाँ थुपारेको हुन्छ, त्यसमा ठोकिने डर हुन्छ। बाइकहरू पार्किङ गरेको हुन्छ, त्यो अरू अन्य चिज राखेर त्यस्तो हामी पहिला जस्तो सोचेर हिँडिरहेको हुन्छौँ, त्यसमा बिचमा अरू के के आएर सामान अवरोध गरेको हुन्छ, त्यही भएर ठोकिने अथवा लड्ने त्यस्तो हुन्छ। एकपटक चाहिँ खसिएको छु, त्यस्तो ठुलो ढलमा, सानो ढलमा खसेको नालीमा।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Kathmandu उपत्यका हुन त नेपालको डेभलप्ड ठाउँ भनेर गन्यो भने काठमाडौँ भनेर गन्छ होइन, तर बाटोघाटोको हिसाबले अझै दृष्टिविहीन व्यक्तिहरूको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ एकदमै धेरै भद्रगोल छ। यद्यपि केही कुराहरू जस्तै ट्याक्टाइलहरू राख्न सुरु भएको कुरालाई हामीले पोजिटिभबाट सुरु गर्दाखेरि चाहिँ त्यसलाई पोजिटिभली लिनुपर्छ, तर यद्यपि धेरै च्यालेन्जेसहरू छ। अब केही उदाहरणको कुराहरू गर्दाखेरि चाहिँ जुन एउटा फुटपाथ अनि त्यसपछि रोड एउटा स्ट्रक्चरमा बनेको हुन्छ नि त, त्यो चाहिँ बनेको छैन होइन नेपालको सन्दर्भमा, काठमाडौँ उपत्यकाकै सन्दर्भमा पनि। र त्यो फुटपाथहरू एकदमै धेरै साँघुरो हुने अनि त्यसपछि त्यहीँ माथि मान्छेहरूले चाहिँ अहिले पनि पसलहरू राखेको हुने अनि त्यही त्यो केही मापदण्डमा आधारित रहेर त्यसरी नबनाएको हुने, त्यसकै साइड साइडमा चाहिँ ट्रिजहरू हुने होइन। म वातावरण विरोधी त होइन, तर पनि पहिला मान्छेलाई हिँड्ने ठाउँ र त्यसको साइडमा चाहिँ कति स्पेस पछि चाहिँ ट्रिजहरू रुखहरू हुने भन्ने कुराहरू हुन्छ होला नि त, त्यो केही पनि पालना गरेको छैन। अहिले तपाईँहरू बालकोटमा हुनुहुन्छ, कतिको याद गर्नुभयो? अहिले कौशलटारको बाटो तपाईँहरू फर्किँदै जानुभयो भने त्यो हिँड्ने बाटो नै छैन कि, प्लान्ट त्यो ट्रिजहरू रोप्यो उनीहरूले रुखहरू, अनि त्यो रुखलाई चाहिँ के त्यो बारहरू जस्तो टाइपको पनि लगाएको छ, तर त्यो आखिरमा त्यसलाई कसैले संरक्षण पनि गरेन, खासै राम्रोसँग उम्रेको पनि छैन। त्यो बिच बिचमा त्यसलाई ठ्याक्कै के वर्ड भन्छ होइन, त्यो रुखलाई बचाउनको लागि लगाउँछ नि, अनि हिँड्ने बाटो चाहिँ छैन, त्यस्तो खालको छ भने। अनि अर्को हामीले फेस गर्ने प्रब्लम के छ भन्दाखेरि खाल्डाखुल्डीहरू एकदमै हुने। अब कहिले एउटाले आएर टेलिकमले आएर केही गर्छ, कहिले फेरि विद्युतको पोलहरूको लागि फेरि अर्कोचोटि पुरिन्छ, फेरि त्यो मर्मत गर्नको लागि अर्कोचोटि पुरिन्छ। गर्दाखेरि चाहिँ आज बिहान सहजसँग हिँडिरहेको बाटो अहिले एकछिनमा चाहिँ एकदम खाडलहरू परिसकेको, अनि फेरि त्यो पुर्नु पनि खाल्टो बनाउनु पनि कुनै बेला त पर्छ होला, अब त्यो जानकारी दिएर गराउनु पर्छ होला, तर एउटा कामको लागि फेरि त्यो पुर्ने, फेरि अर्कोको लागि फेरि खाल्टो बनाउने, त्यस्तो टाइपकोले गर्दाखेरि एकदमै धेरै अव्यवस्थित छ। र बाटो क्रस गर्नको लागि पनि अहिले अब काठमाडौँ उपत्यकामा बस्तीहरू एकदमै धेरै बढेको छ, जसको कारणले गर्दाखेरि सवारी साधन पनि धेरै बढेको छ होइन। त्यो सँगसँगै चाहिँ ट्राफिक लाइटहरू छ, तर कुन कलरको ट्राफिक लाइट बलिरहेको छ त भन्ने कुराहरू, जेब्रा क्रसिङ कहाँ छ भन्ने पनि हामीलाई थाहा हुँदैन र कुन कलरको ट्राफिक लाइट बलिरहेको छ भन्ने कुरा पनि थाहा हुँदैन। अब प्रब्लम मात्रै देखाउनु त भएन होइन, त्यसका पनि सल्युसन्सहरू हुन्छन्। इन्टरनेसनल प्र्याक्टिसेसहरू हेर्दाखेरि चाहिँ रातो बल्दाखेरि छुट्टै साउन्ड आउने, पहेँलो बल्दाखेरि छुट्टै साउन्ड आउने, अनि त्यसपछि हरियो लाइट बल्दाखेरि छुट्टै साउन्ड आउने, त्यस्ता प्रविधिहरू हुन्छन्। तर नेपालमा त्यो केही पनि अडप्ट गरिएको छैन र हामीले चाहिँ अब सधैँ हिँडिरहेको ठाउँमा चाहिँ जेब्रा क्रसिङ यहाँ छ भनेर थाहा हुने भयो, तर सबै बेला ठ्याक्कै सधैँ हिँडिरहेको ठाउँमा नहिँड्नु पनि पर्ने हुनसक्छ। त्यो सन्दर्भमा चाहिँ हामीले अब जुन जता पाए त्यतैबाट चाहिँ बाटो क्रस गर्ने अनि त्यस्तो खालको सिचुएसन हुन्छ। र अर्को कुरा गर्दाखेरि चाहिँ हामीलाई पब्लिक यो बाटोघाटोसँग जोड्ने, मोबिलिटीसँग जोडिएर आउने कुरा चाहिँ पब्लिक ट्रान्सपोर्टेसन पनि हो होइन। धेरै दृष्टिविहीन व्यक्तिहरूले पब्लिक ट्रान्सपोर्टेसन युज गर्नुहुन्छ। राइड सर्भिसेस युज गर्ने दृष्टिविहीन व्यक्तिहरूको सङ्ख्या पनि बढ्दो छ, तर सबै पब्लिकको एक्सेसमा हुने त पब्लिक ट्रान्सपोर्टेसन हो नि त। म बालकोटमा बस्छु अनि अब यहाँबाट विभिन्न कामहरूको लागि काठमाडौँ जानु पर्दाखेरि डाइरेक्ट गाडीहरू सबैको नपाउन सक्छ र यहाँबाट चेन्ज गर्ने काठमाडौँको मेन ठाउँमा पुग्ने भनेको चाहिँ कोटेश्वरको हो। जाम कन्ट्रोल गर्ने, ट्राफिक जाम कन्ट्रोल गर्ने एउटा वेको रूपमा चाहिँ त्यहाँनिर राम्रोसँग गाडी नै रोकाउन दिँदैन क्या कोटेश्वरमा। अनि म बल्ल बल्ल बालकोटको गाडी जस्तै अब त यो रेड क्रस त बिचमा पऱ्यो नि त, बालकोट चोक त मेन ठाउँ भयो। अनि यहाँबाट पब्लिक ट्रान्सपोर्टेसन चढ्न पनि गाह्रो छ, किनभने 9 बजे अब अफिस टाइममै जानुपर्ने पनि हुन्छ नि त कति बेला, अनि मान्छेहरू पुरै झुन्डेर आएको हुन्छ क्या। अनि अपाङ्गता आरक्षण सिट त छ, तर त्यो झुन्डेर आएको गाडीले हामीलाई चढ्न दिने सम्भावना पनि उहाँहरूलाई हुँदैन कि, किनभने मेन त त्यो सिटसम्म त पुग्नु पऱ्यो नि त। त्यहाँ एउटा च्यालेन्ज छ भने अर्को चाहिँ बल्ल बल्ल 6-7वटा गाडी चढिसकेपछि, 6-7वटा गाडीले छोडेर गइसकेपछि सातौँ आठौँ गाडीमा हामीले बल्ल बल्ल चढ्न सक्यो यहाँबाट गाडी भने बल्ल बल्ल चढ्यो भने पनि अब चेन्ज गर्ने ठाउँ जेनरली कोटेश्वर हुन्छ। र त्यो मैले अघि पनि भने कोटेश्वरमा चाहिँ राम्रोसँग गाडी नै रोक्न दिइँदैन कि। अनि म चाहिँ जेनरली गुड्दा गुड्दैको गाडीबाट झर्नुपर्छ, गुड्दा अनि अर्को गाडी चेन्ज गर्दा पनि गुड्दा गुड्दैको गाडीमा चाहिँ चढ्नुपर्छ क्या, अर्को गाडी चेन्ज गर्दा पनि। मेरो अनि हातमा सेतो छडी हुन्छ, त्यहाँ ट्राफिकहरू बसिराख्नु भएको हुन्छ, कम्तीमा त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले रोक्न दिनुपर्छ नि त। त्यो खालको अझै हामीले त्यो खालको सेन्सिटाइजेसन गराउनको लागि पनि अझै काम गर्नुपर्ने आवश्यकता देखिन्छ। यद्यपि फेरि ट्राफिकहरूले सपोर्टै गर्न, ट्राफिक पुलिसहरूले सपोर्टै गर्नुहुन्न भन्न खोजेको चाहिँ होइन, तर उहाँहरूलाई यदि उहाँहरूले सिटी बजाउनु भएको हामीले सुनेर सपोर्ट गरिदिनुहोस् न भन्यो भने चाहिँ सपोर्ट गर्नुहुन्छ। तर अब सेतो छडी लिएको मान्छे गाडीबाट झरिरहेछ भने त कम्तीमा त्यो उहाँहरूले रोक्न दिनुपर्छ नि त। त्यहाँनिर चाहिँ अलिकति ग्याप छ। पोजिटिभ चाहिँ के छ भन्दा ट्याक्टाइल बनाउन थाल्नु भएको छ, अलिअलि भए पनि अपाङ्गता मैत्री बाटो भन्ने कन्सेप्ट चाहिँ थोरै थोरै, ऱ्याम्प भन्ने कन्सेप्ट थोरै थोरै भए पनि आएको छ, which is positive होइन। तर ट्याक्टाइल किन बनाइएको, यसको मापदण्ड के हो भनेरै नबुझिकन चाहिँ यत्तिकै ट्याक्टाइल बनाउनको लागि मात्र बनाएको छ क्या। अब त्यो ट्याक्टाइल भनेको चाहिँ जुन येल्लो कलरको हामीले देख्न सक्छौँ त्यो रेज्ड हुन्छ होइन, त्यसलाई फलो गरेर चाहिँ दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिले सेतो छडी प्रयोग गरेर चाहिँ हिँड्ने हो क्या। तर नेपालको ट्याक्टाइल चाहिँ के हुन्छ भन्दाखेरि ट्याक्टाइल छ, अब चाहिँ हामीले फलो गरेर हिँड्ने बाटो अब कन्फिडेन्टली हिँड्न मिल्छ भनेर हिँड्यो भने चाहिँ ट्याक्टाइलकै साइडमा के पोल आउँछ र पोलमा ड्याममै लाएर ठोकिन्छ होइन। अनि त्यो ट्याक्टाइल चाहिँ बिच बिचमा यस्तो धेरै फुटेको हुन्छ र मर्मत नै गरेको हुँदैन कि त्यसलाई फलो गरेर हिँड्नको लागि एकदमै धेरै चाहिँ अप्ठ्यारो छ। र जुन यो ट्याक्टाइलहरू बनाएको पनि मापदण्डलाई फलो गरेर कुरा बुझेर बनाएको जस्तो पनि देखिँदैन र त्यो ट्याक्टाइलै माथि फुटपाथै माथि त्यो फुटपाथको पनि ट्याक्टाइलै माथि सामान, गाडी, बाइक सबै कुराहरू राखेको हुन्छ। अनि त्यो के युजको लागि भन्ने कुराहरूमा चाहिँ जसले बनाउनु भएको होइन, अब जस्तै इन्टरनेसनली सम्झौताहरू भएर कन्ट्र्याक्टहरू भएर हामीले चाहिँ सडकहरू बनाउँछौँ र त्यो वास्तविक रूपमा किन बनाएको भन्ने हिसाबले चाहिँ उहाँहरूले पनि त्यो लेभलको सोचेर गर्नुभएको जस्तो चाहिँ छैन। तर एउटा पार्ट चाहिँ के पोजिटिभ छ नेपालमा भन्दाखेरि मान्छेहरू चाहिँ सपोर्टिभ हुनुहुन्छ।
सोध्यो भने एटलिस्ट बाटो क्रस गराउने बेलामा चाहिँ सपोर्ट चाहिन्छ भन्ने कुराहरू काठमाडौँको व्यक्तिहरू सेन्सिटाइज हुनुहुन्छ, उहाँहरूले त्यो हिसाबले सपोर्ट गर्नुहुन्छ। जुन संरचनागत रूपमै नीतिगत रूपमै यो पहुँचयुक्त भौतिक संरचना सम्बन्धी निर्देशिका त छ, तर त्यो पालना गरेर जुन रोडको कुराहरू अनि त्यसपछि पब्लिक बिल्डिङको कुराहरू एक्सेसिबल बनाउनलाई चाहिँ नेपालले अझै एकदमै धेरै काम गर्नुपर्ने आवश्यकता देखिन्छ। मान्छेको व्यवहारको कुरा भयो, ट्राफिक लाइटको कुरा भयो र हाम्रो चाहिँ त्यो सँगसँगै जोडेर आउने चाहिँ हाम्रो असिस्टिभ डिभाइसेस, हामी सहायक सामग्री भन्छौँ। जुन सन्दर्भमा दृष्टिविहीनहरूको सन्दर्भमा एउटा धेरै कुरा हुनसक्छ र सबैको अहिले एक्सेसमा हुनुपर्ने मेन नेपालको सन्दर्भमा भन्ने चाहिँ सेतो छडी हो। नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि सर्वप्रथम सेतो छडी नेपालमा बन्दैन, प्रड्युस हुँदैन। हाम्रो बाहिर कन्ट्री अझै विशेष गरी चाहिँ इन्डियाबाट विभिन्न सङ्घ संस्थाहरूले हामीले त्यो खरिद गरेर लिएर आउँछौँ र दृष्टिविहीन व्यक्तिहरू समक्ष चाहिँ विभिन्न सङ्घ संस्थाहरूले कसैले डोनेट गर्नुहुन्छ, त्यसरी चाहिँ पुर्याउने गरेको छ। र सेतो छडी एउटा पनि सेतो छडी लिएर यत्तिकै हिँडिहाल्ने चाहिँ होइन क्या, त्यसको पनि प्रयोग गर्ने टेक्निक हुन्छ, कति अगाडि राख्ने, कत्रो हुनुपर्छ सेतो छडी, कस्तो खालको रोडमा चाहिँ कसरी हिँड्ने भन्ने टेक्निक हुन्छ। र त्यो चाहिँ जो व्यक्ति दृष्टिविहीन व्यक्ति हो त्यो व्यक्तिलाई मोबिलिटी एन्ड ओरिएन्टेसनको ट्रेनिङ भन्छौँ, गमनशीलताको चाहिँ तालिम भन्छौँ। त्यो ट्रेनिङ लिएपछि बल्ल उसले चाहिँ खासमा सेतो छडी लिएर हिँड्ने हो। तर नेपालमा मोबिलिटी एन्ड ओरिएन्टेसनको ट्रेनिङ लगभग छैन भन्दा पनि हुन्छ, गभर्मेन्ट साइडबाट पनि लगभग छैन। एकदमै टोकनिस्टिक रूपमा कुनै कुनै सङ्घ संस्थाहरूले एक दुईचोटि हामीले पनि गराउँछौँ होइन, त्यो बाहेक रेगुलरली त्यसरी छैन। र अहिले दृष्टिविहीन व्यक्तिहरूको सन्दर्भमा चाहिँ सेतो छडी पाउने अनि आफ्नै हिसाबले लिएर हिँडिहाल्ने, त्यसरी मात्र हामीले चाहिँ प्रयोग गरिरहेको भएर हाम्रो देशमा चाहिँ सरकारी गैर सरकारी तवरबाट यो मोबिलिटी एन्ड ओरिएन्टेसनको ट्रेनिङ गराउने र त्यो ट्रेनिङ गराउनको लागि चाहिँ दक्ष जनशक्ति निर्माण गर्ने काममा पनि अलिकति काम गर्नुपर्ने आवश्यकता देखिन्छ।